यसपटकको चुनावमा चाहिँ बहुमत आउने सम्भावना देख्नुहुन्छ कसैको?
घन्टी नै, घन्टी त अब घन्टी चाहिँ उहाँले झन्डा हल्लाएर पनि केही गर्न सक्दैन, दुनियाँले के गर्नु प्रचण्डले भन्नुहुन्छ। प्रचण्डजीले चाहिँ उहाँले आफ्नो ठाउँमा चुनाव जित्नु होला, प्रधानमन्त्री हुनु होला, बनाउनु होला, त्यो आफ्नो ठाउँमा छ। तर देश दुनियाँ निम्ति चाहिँ शान्ति प्रक्रिया के एउटा गर्नुभयो भन्ने कुरो खालको प्रचण्ड ल्याएर सोध्नुहोस् त प्रचण्डजीलाई, के राम्रो गर्नुभयो उहाँले, के गर्नुभयो? एमालेका तिनवटा व्यक्तिलाई चाहिँ माधव नेपाल, झलनाथ खनाल र केपी ओलीलाई प्रधानमन्त्री बनाइदिनु भयो। कहिल्यै नहुने राष्ट्रपति 17 पटक प्रधानमन्त्रीमा चाहिँ फेल भएका अनि रामचन्द्र चाहिँ जीलाई उहाँले के गरिदिनु भयो भन्नुहुन्छ भने पौडेललाई राष्ट्रपति बनाइदिनु भयो भन्ने उहाँले गरेका काम यिनी हेर्नुहोस्। किन भन्दा वर्ग शत्रु भनेको 10 वर्ष जनयुद्ध लडेको पागोको मूल्य तोकेकाहरूलाई राष्ट्रपति प्रधानमन्त्री बनाए बाहेक अरू दुनियाँमा के गर्नुहोस् त उहाँले सोध्नुहोस् त भने ल्याएर हेर्नुहोस् है, के उत्तर के दिनु यो गऱ्यो भने। त्यसो भएर उहाँका यिनी चुनाव जित्ने गफ हुने हेर्नुहोस्, जनतालाई ढाँट्ने, त्यही तल जनता अथवा तल पनि यस्ता खालका कुरा गर्ने मान्छेलाई पत्याउने मान्छे छन् यो देशमा र उनीहरूले कुरा गर्छन् हेर्नुहोस्। त्यसो भएर यिनी जेनेसिकेट यिनी आफै हुन्। अब यिनले केही नयाँ कुरो गर्नेवाला छैनन्। चुनाव जितेपछि यिनले के गर्छन् भन्ने कुरो त आशा मान्छेले गर्छन् नि, त्यो उनीहरूले गर्ने हुन्। खाने कमाउने लाउने माफियाहरू अरू धन्दा गर्नेहरूलाई चाहिँ दसैँ तिहार आछ, अहिले दुनियाँ भइसकेको छ, नाच गानदेखि राँगा भैँसी काट्ने खाने पिउने लगाउने पैसा उठाउने सबै हुन्छ यो। अब त्यो पूर्ति कसले गर्छ भन्नुहुन्छ भोलि सरकारमा गइसकेपछि तिनीहरूले गर्छन्, तिनीहरूले दिन्छन्, तिनीहरूलाई हेर्न सबै पूर्ति गरिदिन्छन्। हेर्नुहोस् न, बिजुलीको चाहिँ मतलब एउटा 30 वार्डभन्दा माथि गयो भने लाइन काट्छ भोलि 26-27 गते उही महिनाको।